जम्मैलाई स्वागत छ फेरि मेरो न्यू भ्लगमा, न्यू भ्लग भन्दा न्यू भिडियोमा। मैले त्यही दुई एक दिन एक दिन एक दिन ग्याप गर्दै भ्लग बनाउँदैछु। अनि म चाहिँ फेरि आज तलबाट जान आँटेछु क्या, होइन कति माथिबाट मात्रै भ्लग बनाउँदै बनाउँदै जानु भने म त आज तलबाट भ्लग बनाउँदै बनाउँदै जाँदैछु चौरी। अनि मैले त घरबाट सक्स लाएर हिँड्दैछु। अनि जर्सी त यहाँ छ, फोनहरू पनि यहीँ छ, जर्सीहरू यहीँ छ। अनि ट्युब फुटेर बलको अनि ट्युब पनि टाल्नुपर्ने छ है। नकिन्नु हुन्थ्यो, पुरै च्यातेको त अलिकति टालिरह। त्यही भएर अनि आज खासै बल खेलाइ त हुँदैन जस्तो लाग्यो, त्यही पनि जानुपर्छ है, एकछिन यसो प्र्याक्टिस गर्नुपर्छ त्यो फुटेको बल भए पनि। अनि पानी चाहिँ आज अलि दिउँसो अलिअलि परेछ, अलिअलि चिप्लो रह बाटो चाहिँ। म त तल यताबाट जाँदैछु तलबाट। माथिबाट मैले धेरै भ्लग बनाएँ, अनि तलबाट भ्लग बनाउँदै बनाउँदै जाउँ न भनेर हिँडेको। स्कुल पनि 2 दिन भयो नगएको, के भयो भने है ढिलै बिहानको स्कुल लाग्छ, ढिलै उठिन्छ क्या ढिलो। अनि भोलिदेखि त जानुपर्ने सरासर। मेरो भ्लग त जो जसले हेर्नुहुन्छ है, लगभग पनि जो जसले हेर्नुहुन्छ जम्मैले अरूलाई पनि सेयर गरिदिनु होला। अनि सकुन्जेलसम्म जम्मैले सपोर्ट गर्नुपर्छ है। सक्समा पनि जम्मै कुरै कुरो छ, बिजाइराखेको छ अलिअलि, तर गएर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। म चाहिँ आज यहाँ होइन यताबाट निस्किँदैन, यो भेबाट निस्किने कोसिस गर्छु। तर अँधेरोले केही देखेको छैन है अलिअलि। अनि मेरो नयाँ फोन त यहाँ छ, नयाँ फोन त यहाँ छ, अनि पुरानो फोनले त भ्लग बनाउँछु। मैले त के सोच्दैछु भने अलिक पैसा पनि अलिअलि खाँचो छ, त्यही भएर यो पुरानो फोन बेचौँ जस्तो पनि सोचमा आइरहेको छ क्या होइन। तर बेच्दिनँ होला सायद, तर अब है पछि भ्लग पनि बनाउनुपर्छ। अब यत्रो बनाइसकेपछि छोड्ने कुरा भएन। पहिले त हामी माटो खन्दाखेरि चाहिँ माटो खन्नु त यहाँ आउँथ्यो क्या, ए अहिले पहिरो गएर यस्तो भएको रहेछ। यहाँ आउँथ्यो माटो खन्नु चाहिँ। म त यहाँदेखि निस्केर जान्छु है, उताबाट धेरै घुम्नुपर्छ क्या, अनि अल्छी लाग्छ, त्यही भएर यहाँदेखि झर्छु। ल लड्यो भने पो त फेरि खत्तम हुन्छ त। ए तलको भ्यू चाहिँ यस्तो छ। यहाँ निस्किन सफल भएँ म। अनि बल खेल्नु जाँदाखेरि यस्तो घारी हिँड्नुपर्छ र भन्नुहुन्छ होला होइन, बाध्यता हो, हिँड्छु, खुसी लाग्छ, रमाइलो लाग्छ यस्तो यस्तो ठाउँतिर हिँड्नु चाहिँ। हे मजा लाग्छ क्या। यहाँ त म यताले हो निस्केको थिएँ, यहाँ चाहिँ यहाँदेखि लड्यो भने त म तल पुग्छु। ऊ त बाटो आएकोमा उहाँ छ, देखेको पनि छैन मजाले, सित्तै सित्तै अलिअलि। साइजको चौरी छ, 10-12 जना खेल्नुपर्छ एक टिमबाट, 20, 21, 22 जना जति हुन्छ। अनि त्यत्रोजना खेल्नुपर्ने हुन्छ, अनि ड्याममा ड्याम हान्दा फुटिहाल्छ। त्यही भएर अहिले मैले चौरी धेरै दिन भयो चौरी नदेखाएको, आज पनि म देखाउँदिनँ, भोलिको भ्लगमा चाहिँ म देखाउँछु। भोलि पर्सि एक दिन ग्याप राख्दै बनाउँछु म भ्लग। त्यही भएर म किन उताबाट भने त कुरै कुरो छ क्या, यताबाट भने चाहिँ हल्का छैन कुरो, सरासर मजा आउँछ यताबाट हिँड्नलाई। त्यही भएर चाहिँ यत्रो यहाँ त यत्रो मिहिनेत गरेको 2-3 वटा मकै फलिरहेछ, उम्रिरहेछ, छैन अरू घाँस चाहिँ घाँस यस्तो हुन्छ नि होइन। त्यही भएर पनि ठिकै छ। अब गएर म चाहिँ एकछिन गएर बस्नुपर्ने हुन्छ। म चाहिँ ठ्याक्कै 4 बजे पनि यस्तो घाम लागिरहेको छ क्या। म जहिले होस् सधैँ कहिले 3 बजे हिँड्छु, कहिले 4 बजे हिँड्छु, अनि मजा आउँछ बल खेल्न चाहिँ। होस् है, आफ्नो मजा भन्नेको त्यही होइन। अब जे होस् जिन्दगीमा यसरी नै गर्ने, जिन्दगी कटाउने हो। अनि हाम्रो लाइफ चाहिँ मेरो चाहिँ 300 सब्सक्राइबर पुग्न आँटेको छ जम्मैले है, धेरै छिटो पुऱ्याइदिनु होला सब्सक्राइबर। मलाई चाहिँ खुसी लाग्छ है। अब आफूले भ्लग यस्तो म पक्रेर बनाइराखेको हुन्छु अनि खुसी त लागिहाल्छ नि। त्यही भएर अनि मेरो म यहाँ त गीत बजाउँदै हिँड्दैछु, गीत बजाएर हिँड्नु पनि यस्तो मजा लाग्छ। अनि त्यहाँदेखि चाहिँ यतापट्टि चाहिँ हामी पहिले पहिले यहाँ चाहिँ म लाउँदिनँ। अनि हाम्रो गोठा त अलिकति त्यो बाङ्गो बाङ्गो टाइपको छ है। अनि सिधा ऱ्याङ हामीले उता नगरी यस्तो घुम्ने रहेछ क्या, यस्तो यस्तो घुम्ने रहेछ। अनि त्यही भएर चाहिँ मैले अघि त्यहाँ कुनमा हो पनि मैले भलक ए चौरी देखाउँदिनँ भन्दा थिएँ अघि। अनि बनाउँदै बनाउँदै आएको चौरी नै आइपुगिसकेको छ। अनि मैले त्यो चौरी लाउनु, चौरीको भिडियो लाउनु सफल भएर यस्तो छ हाम्रो चौरी चाहिँ 7 साइजको चौरी हो। अनि सधैँ हाम्रो गेम पनि यहीँ थियो है। अनि अहिले चाहिँ धेरै मजा हुन्छ खेल्नलाई चाहिँ। अनि तर बल फुट्दै त तिनवटा दुईवटा थियो बल जम्मै फुट्यो। अनि ठुल्ठुलो दाइहरू पनि आउँछ खेल्नु। अनि बङ्गारा बुङ्गा हान्छ, यस्तो यस्तो घारी छ। अनि यस्तो यस्तो चोकेहरूमा लाग्यो भने फुटिहाल्छ बलै। त्यही भएर अब त हामी टालेर बल खेल्नुपर्ने हुन्छ। अनि सो गाइस चाहिँ जम्मैलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। र अनि अब घर गएको त म भल घरमा आउँदिनँ, बेलुकैसम्म खेल्छ नि, अनि अँध्यारो हुन्छ, थुप्रो मान्छे हुन्छ, हल्ला हुल्ला गर्छन्। त्यही भएर चाहिँ अनि यतिमै म त मेरो भ्लगमा बिदा भन्न चाहन्छु। त के गोठा लाग्यो न उ त पर्न्सेको घरमा गएर उ त गर्न बल लिएर आइज न। त्यो हाम्रो पुरानो पहिलेको बल त्यसमा लाउनु भयो क्या, एटो नगर्न फुट्छ झन्। त्यही त फेब्रिक पनि किन्नु पर्छ नि अब पर्नेछलाई। ल सो गाइज जो मलाई है मेरो युट्युब च्यानलमा बिदा भन्न चाहन्छु।